सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ। तर विरोध यसरी भएको छ मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानव हामी देश बर्बाद गरिरहेका छौँ। यसै गरी हाम्रा विरोधीहरूसँग सही काममा दौडिएर हामीलाई पराजित गर्ने र अगाडि पुग्ने उनीहरूसँग सामर्थ्य छैन। छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने, त्यसरी झेली खेलाडीहरू अहिले हामी नेपालमा त्यस्तै भइरहेछ। अनि उनीहरूले काम कस्तो गर्यो त्यसमा जान सक्दैन। कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरूमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आज मदन भण्डारी फाउन्डेसनले आफ्नो चौथो अधिवेशन अर्थात् महाधिवेशन आयोजना गरेको छ। म यस महाधिवेशनको पूर्ण सफलताको निम्ति कामना गर्दछु। यो लामो गरेर सफल हुने, छोटो गर्दा असफल हुने होइन। छोटोमा मिठोमा सफल पार्नु राम्रो छ। मैले फाउन्डेसनका अध्यक्षजीको स्वागत मन्तव्य सुने। आजको वैचारिक प्रश्न र वैचारिक प्रश्नहरूको सन्दर्भमा उहाँको मन्तव्य एउटा आफैमा कम्प्लिट दृष्टिकोणको रूपमा आएको छ। यो एउटा स्वागत मन्तव्य मात्रै छैन कि वास्तवमा एउटा गहन चिन्तन। मैले त सभापतिलाई चिनेकै रहन्छु कि क्या जस्तो लाग्छ। आज धेरै गहन विचारहरू आएका छन्, धेरै गहन विश्लेषणहरू आएका छन्। म सभापतिजीलाई धन्यवाद भन्न चाहन्छु यी गहन विचार विश्लेषणहरूका लागि। आज देश जहाँ पुगेको छ, दुनियाँ जहाँ पुगेको छ, यो फेरि पनि क्लास स्ट्रगलको एउटा खास चरणमा पुगेको छ। सम्पन्नहरूलाई क्लास स्ट्रगल चाहिँदैन। सम्पन्नलाई किन चाहियो र? स्ट्रगल चाहिँदैन, यथास्थिति चाहिन्छ। यथास्थितिका लागि विभिन्न प्रकारले कन्ट्रोल, नियन्त्रण भन्छौँ। नियन्त्रणका लागि दमन, यथास्थितिका लागि ती चिजहरू चाहिन्छ। अग्रगामी परिवर्तनका लागि सकारात्मक आफ्नो जीवनमा, आफ्नो समाजमा, आफ्नो परिवेशमा सकारात्मक परिवर्तनका लागि सङ्घर्ष चाहिन्छ। आज पनि हामी सङ्घर्षमा छौँ, आज सङ्घर्षमा छौँ र हामीले धेरै अप्ठ्याराहरू जुझ्दै, तिनबाट पार पाउँदै, तिनलाई पराजित गर्दै सफलतापूर्वक अगाडि बढेका छौँ। हाम्रो यही जति दमन गरे पनि दब्न नसक्ने, दबाउन नसकिने रिजिलियन्स जुन छ, हाम्रो पार्टीको रिजिलियन्स, हाम्रो आन्दोलनको रिजिलियन्स, यसका पछाडि हाम्रो दृष्टिकोणको सहीपना, विचारको सहीपना, हामीले लिएको दर्शन, हामीले लिएको सिद्धान्त, हामीले लिएको राजनीति, हामीले प्रस्तुत गरेका विश्लेषणहरू, दृष्टिकोणहरू र हामीले अगाडि तय गरेका बाटाहरू र तिनलाई कार्यान्वयन गर्ने हाम्रो दृढता, दृढ सङ्कल्प र त्यो दृढ सङ्कल्प साकार पार्ने हाम्रा सक्रिय प्रयासहरू, यी कुराहरूको कारणले हामी पराजित हुँदैनौँ, भएका छैनौँ, फेरि पनि हुँदैनौँ। यस कुराका पछाडि मुख्य कुरा हामीले लिएको, धारण गरेको विचारको कुरा हो। दुनियाँमा एकपल्ट 80को दशकको अन्त्यतिर र 90को दशकको सुरु अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा भयानक उथलपुथलको समय आयो। समाजवादी आन्दोलनमा, प्रगतिशील आन्दोलनमा एउटा भयानक धक्काको परिस्थिति आयो। धक्का प्रगतिशील आन्दोलनले, समाजवादी आन्दोलनले धक्का खाएको मात्रै हामीले देख्नु हुँदैन। धक्का त शोषणकारी व्यवस्थाले समय समयमा खाने गरेको छ। कहिले धीमा विकासको गति हुन्छ समाजको विकासको क्रमअनुसार, समाज धेरै विकास भएको छैन भने विकासको गति पनि धीमा हुन्छ। स्पार्टाकस विद्रोह आफैमा एउटा शोषणकारी व्यवस्था, दासयुग भन्नुहोस्, सामन्तवादी युग भन्नुहोस्, पुँजीवादी युग भन्नुहोस्, त्यो रूप मात्रै फरक हुन्। प्रणालीको अन्तर्य भनेको शोषणकारी व्यवस्था हो। शोषणकारी व्यवस्थालाई धक्का दिएको त अहिले मात्रै होइन, उहिलेदेखि हो। कतिले असह्य वातावरण भएपछि त्यसका विरुद्ध व्यक्तिगत तवरमा, कसैले सानो समूहमा भने स्पार्टाकस जस्ताले अलिक ठुलै समूहमा प्रयास गरेका थिए। तर त्यो समय त्यो आन्दोलन सफल हुनका लागि वातावरण अनुकूल बनेको थिएन, परिपक्व बनेको थिएन। वैचारिक हिसाबले जनताको धारणा अथवा वैचारिक हिसाबले र त्यस विचारलाई बोक्ने सङ्गठन निर्माणको सङ्गठनात्मक तौर तरिका अथवा त्यसलाई ग्रहण गर्ने समाजको क्षमता, ती कुनै पनि कुरा त्यस ढङ्गले बनेका थिएनन्। पछाडि सुनिएको छ? सुनिएको छैन? अलिक पछाडि चाहिँ सुनिएको छैन भन्दै हुनुहुन्छ साथीहरू, हो? भाषणै गर्नुपर्ने खण्ड आयो त यहाँ त, त्यहाँबाट देखिँदैन साथीहरू फेरि। त्यसपछि अनेक पेरिस कम्युनले त्यसलाई धक्का दिएकै हो र पल्टाउन सकिन्छ, फ्याँक्न सकिन्छ पुँजीवादी प्रणालीलाई भन्ने पेरिस कम्युनले देखाएको थियो। 72 दिनपछि त्यसलाई असफल पारियो। त्यसको पनि कुरा त्यही हो, अनुभवको कमी, परिपक्वताको कमी र अहिले ठिक आयो। बल्ल हाम्रो टेक्निसियन खुसी हुनुभएछ। खैर, यसरी सङ्गठन, विचार, सङ्गठन, सङ्गठन सञ्चालन गर्ने सङ्गठक, नेतृत्व जस्ता कुराहरूको पर्याप्त जानकारी नहुँदा र अनुभवबाट खारिएको नेतृत्व पनि नहुँदा त्यो आन्दोलनबाट एउटा सामूहिक प्रयासबाट भुल्कोको रूपमा आएको थियो। त्यसमा यति कि त्यो स्पार्टाकस विद्रोहमा स्पार्टाकस भन्ने व्यक्ति अलिक नेतानुमा पनि थिए र दासहरूको भित्र, विद्रोहीहरूको भित्र अलिक इस्ट्याब्लिस पनि भएका थिए आन्दोलनको क्रममा। त्यति पनि कोही पनि इस्ट्याब्लिस खालको चाहिँ भइदिएन पेरिस कम्युनमा, जसले लिड गरोस्। फेरि लिड गर्ने लिडर नभइकन आन्दोलन चल्दैन, त्यो त चाहिन्छ नै। पेरिस कम्युन हट्यो, तर मार्क्सले भने जस्तै यसका उद्देश्यहरू पुरा नभएसम्म यो प्रकट फेरि पनि बार बार प्रकट भइरहनेछ, संसारका विभिन्न ठाउँमा विभिन्न समयमा प्रकट भइरहन्छ। यो गजबसँग 1917मा राम्ररी प्रकट भयो, सफल भयो र विश्वको सबभन्दा ठुलो देश, सबभन्दा ठुलो क्रान्ति, सबभन्दा ठुलो सामाजिक परिवर्तन, सबभन्दा ठुलो युगान्तकारी परिवर्तन त्यस विद्रोहले ल्यायो। समयानुकूल, परिस्थिति अनुकूल, त्यसमा विचारको हिसाबले, सङ्गठनको हिसाबले, सङ्गठन आँक्ने नेतृत्वको हिसाबले सबै कुराको तालमेल मिलेको थियो। नेतृत्वमा अरू पनि साथीहरू थिए, तर लेनिनले स्पष्टत त्यसको नेतृत्व गर्नुभएको थियो, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको थियो। त्यसमा तोडफोड गर्ने चलन त्यस बेला पनि सुरु भएको हो। मेन्सेविकहरू त्यस बेला पनि निस्किएका हुन्। त्यो मेन्सेविक भनेको एउटा ट्रेन्ड हो, प्रवृत्ति हो, त्यो समूह मात्रै होइन। मेन्सेविकहरू भइरहन्छन्। कहिले कहिले मेन्सेविक भनेको अल्पमत, तर कहिले कहिले मेन्सेविकहरू बहुमतमा पनि हुन्छन्। त्यो विचार प्रवृत्ति, त्यो ट्रेन्ड, तिनीहरू चाहिँ मेजोरिटीमा पनि हुन सक्छन्। त्यस बेला चाहिँ मेजोरिटी, रुसी भाषामा तिनीहरू माइनोरिटीमा थिए र माइनोरिटी भनिन्थ्यो तिनीहरूलाई, मेन्सेविक भनेको माइनोरिटी। तर त्यो खालको ट्रेन्ड, त्यो प्रवृत्ति, त्यो विचार बोक्नेहरू पछि कहिले कहिले आन्दोलनमा बहुमतमा पनि भए। त्योभन्दा धेरै खतरनाक नेपालमा त केशरजङ रायमाझी र उनको समूहलाई देख्न सकिन्छ। सोझै राजाका पाउमा लगेर निरङ्कुश तन्त्र लादेपछि त्यो निरङ्कुश तन्त्रलाई समातेर समर्थन गरेर मात्रै जोगिन सकिन्छ र अगाडि बढ्नुपर्छ भनेर राजाका पाउमा पार्टी चढाउन पुग्ने त्यो सम्मको भन्दा पनि क्यापिचुलेसनिस्ट, आत्मसमर्पणवादी, अत्यन्तै सबभन्दा हानिकारक नग्न यो लेफ्ट मुभमेन्टलाई ध्वस्त पार्ने प्रवृत्ति त्यहाँ देखियो। त्यो आफै मेजोरिटीमा थियो। अथवा यस्ता आत्मसमर्पणवादी नग्न प्रवृत्तिहरू पनि कहिले कहिले मेजोरिटीमा हुँदो रहेछ र कम्युनिस्ट पार्टी पुनर्गठित भएर अल्पमतले बचाएर अगाडि बढाउनु परेको थियो। अर्थात् धक्का, म धक्काको कुरा गर्दै थिएँ 1990को आसपास अगाडि, केही अगाडि र केही पछाडिसम्मको कुरो गर्दै थिएँ। त्यति बेला दुनियाँमा सबभन्दा ठुलो धक्का समाजवादी आन्दोलनले, लेफ्ट मुभमेन्टले सहनु परेको थियो। मैले यहाँ के भनिरहेको थिएँ भने यो कुरा पुँजीवादी पक्षहरूले पनि ठुल्ठुला धक्काहरू सहनु परेको छ। सबभन्दा ठुलो मजबुत धक्का रुसी क्रान्तिले दिएको थियो र समाजवादको स्थापना गरेको थियो, पुँजीवादलाई धक्का दिएर। त्यसपछि पूर्वी युरोपका देशहरूमा पुँजीवादलाई धक्का दिएर समाजवादको स्थापना, त्यसपछि चीन लगायतका एसियाका देशहरू। अब रिभोल्युसन, पहिली रिभोल्युसन युरोपमा हुन्छ भन्ने थियो, पुँजीवादी देशहरूमा मात्रै रिभोल्युसन हुन्छ, विकसित देशहरूमा मात्रै रिभोल्युसन हुन्छ जहाँ मजदुर वर्गको बाहुल्यता छ, किनभने मजदुर वर्ग सर्वहारा वर्ग हो, सर्वहारा वर्गको बाहुल्यताले रिभोल्युसन निम्त्याउँछ भन्ने थियो। सर्वहारा वर्ग होइन, पीडितहरूको बहुलता जुन समाजमा छ त्यहाँ तरिका मिलायो भने रिभोल्युसन हुन सक्छ र ब्याकवर्ड सोसाइटी, पढ्न नपाएको सोसाइटी, ब्याकवर्ड सोसाइटीलाई पनि पोलिटिकल्ली कन्सियस बनाएर रिभोल्युसनमा सङ्गठित गर्न र परिचालन गर्न सकिन्छ र समाज परिवर्तन हुन्छ भन्ने कुरा चीनको रिभोल्युसनले देखायो। अर्को सबभन्दा बढी जनसङ्ख्या भएको, पहिले सबभन्दा ठुलो भूगोलको सबभन्दा ठुलो देशमा रिभोल्युसन भएको थियो, अर्को सबभन्दा बढी जनसङ्ख्या भएको देशमा रिभोल्युसन भयो। त्यस रिभोल्युसनको रहस्य के थियो भने चिनिया रुसी रिभोल्युसन सहरमा भएको थियो, सहर केन्द्रित थियो, चिनिया रिभोल्युसन गाउँ केन्द्रित भयो, आफ्नो परिस्थिति अनुसार उहाँहरूले चलाउनु भयो। रुसमा मजदुर मुख्य शक्ति थियो, चीनमा किसान मुख्य शक्ति थियो। पेरिसले किसानलाई लिन सकेन सहयोगीको रूपमा, तर रुसले किसानलाई सहयोगीको रूपमा पनि स्वीकार्यो। चीनले सहयोगी मात्रै होइन किसान, चीनमा मजदुर वर्गको सङ्ख्या सानो छ, किसानले सञ्चालन गर्नुपर्छ र त्यो सङ्ख्या ठुलो छ र त्यो चाहिँ आन्दोलनको मुख्य शक्ति हो। प्रेरक मात्रै होइन कि प्रेरक त मजदुर शक्ति हुन सक्छ वैचारिक हिसाबले, उद्देश्यका हिसाबले, तर किसानहरूको अवस्था मजदुरहरूको भन्दा कुनै स्तरीय छैन र उनीहरू त्यस्तै पीडामा छन् र उनीहरू रेभोल्युसनको मुख्य संवाहक हुन सक्दछन् चीन जस्तो देशमा। रुसी क्रान्ति आफ्नो मौलिकतामा समयानुकूल ढङ्गले भयो, चिनिया क्रान्ति पनि आफ्नो मौलिकतामा समयानुकूल ढङ्गले भयो। रुसमा इन्सरेक्सनमा केही दिनका लागि आन्दोलन भएको थियो, तयारी लामो समयको भएको थियो, सङ्गठन लामो समय गरिएको थियो, तर रिभोल्युसन छोटो समयमा भएको थियो। चीनमा तयारी र क्रान्ति सँगसँगै अगाडि बढ्यो, त्यहाँ तयारी गर्ने समय पाइएन। तसर्थ यदि हामीले कम्युनिस्ट पार्टीको स्थापनालाई तयारी भनेर लियौँ भने त्यो त स्थापना हो, त्यति बेर रिभोल्युसनको तयारी भइसकेका थिएन, सोच मात्रै थियो। उत्तरी अभियान 24 देखि 27 सम्म चलाएर चीनलाई एकीकरण गर्ने काम गरियो, त्यो पनि आफ्नो तयारी भन्दा पनि त्यो अभियान सञ्चालन गर्ने कुरा थियो, चीनलाई एकीकरण गर्ने कुरा थियो त्यो। त्यसकारण यो एकीकरणको अभियान थियो, चीन एकीकरण। पछि सङ्गठन विस्तारको काम र सङ्गठन विस्तारका लागि विस्तृत ग्रामीण क्षेत्रमा अगाडि बढ्नुपर्ने कुराहरू भए। पछि अस्तित्व जोगाउनका लागि एकपल्ट कम्युनिस्ट पार्टी फेरि अस्तित्व रक्षाको लडाइँमा पुग्यो र तरिका मिलाएर लङ मार्च जस्तो उत्तरी अभियान सञ्चालन गरेर, यो उत्तरी अभियान होइन कि लङ मार्च सञ्चालन गरेर अगाडि बढाइयो यसलाई। र चिनिया क्रान्ति आफ्नो विशेषतामा पछि कोमिन्ताङसँग समेत 37 देखि 45 सम्म कोमिन्ताङसँग मिलेर समेत अगाडि बढ्ने काम हो। 45 देखि फेरि आफ्नो ढङ्गले अगाडि बढ्ने काम हो। यसर्थ आफ्नो परिस्थिति र परिवेश अनुसार आन्दोलन जान पर्दछ। हाम्रो देशको आन्दोलन फेरि पनि यस्ता आन्दोलनहरू, समाजवादी आन्दोलन, यो परिवर्तनकारी आन्दोलन, अग्रगामी आन्दोलन पहिले नै सत्तामा भएका देशहरू बाहेक नेपालमा स्ट्रङ छ। भूगोल हेरेर, जनसङ्ख्या हेरेर आदि कुराहरूलाई हेरेर नेपालमा स्ट्रङ छ, मजबुत छ। किनभने नेपालको आन्दोलन आफ्नो खालको मौलिकतामा आफ्नो परिस्थितिको विश्लेषण गरेर आफ्ना परिस्थिति अनुसारका विचारहरूबाट निर्देशित र आफ्नो परिस्थिति अनुसार सञ्चालित र विभिन्न समयमा आइपर्ने कार्यनीतिक कदमहरूमा भुल नगरिकन कार्यनीतिक कदमहरू चाहिँ चाल्न सक्ने त्यो क्षमता। यदि कार्यनीतिक क्षमतामा त्रुटि गरियो भने कहिले कहिले सेन्टिमेन्टमा बग्ने, सिद्धान्तनिष्ठताका नाममा लचकता नहुने, रणनीतिक सोच ठिकै कहिले कहिले हुने, समाजवादमा पुग्नुपर्छ जसले पनि भन्छ, तर पुग्ने कसरी भन्ने कार्यनीतिक कदमहरू चाहिँ ठिक ढङ्गले चाल्न नसक्ने, त्यस प्रकारका आन्दोलनमा कमजोरीहरू देखिन्छन्। तर हाम्रो पार्टीले त्यस प्रकारका कमजोरीहरूलाई आउन दिएन र समयानुकूल कार्यनीतिक कदमहरू चाल्दै हामी अगाडि बढ्यौँ। के के कार्यनीतिक कदम त्यसको डिटेलमा म जान चाहन्न। कस्ता कस्ता कदमहरू हामीले छिटो छिटो विभिन्न कदमहरू चाल्नु पर्यो र सोभियत सङ्घ ढलेपछि पूर्वी युरोप छताछुल्ल भत्ताभुङ्ग भएपछि हामीले हाम्रो पार्टीलाई पार्टी विस्तार गरेर, सङ्गठन विस्तार गरेर, आन्दोलन विस्तार गरेर, एकीकरण गरेर विभिन्न माध्यमबाट लगभग 2/3 स्थितिमा हाम्रो जनमतको हिसाब, हाम्रो सङ्गठनको हिसाब र हाम्रो सरकारको हैसियतलाई हामीले एकल पार्टीको नेपालको हिस्ट्रीमा आफ्नै पार्टीको लगभग 2/3 त्यो स्थितिमा लेफ्ट मुभमेन्टलाई पुर्यायौँ। जति बेला हामी 4 सिटमा थियौँ, अरूको लगभग 2/3 थियो, त्यस ठाउँबाट हामी आफै 2/3 कस्तो अवस्थामा पुग्यौँ भने दुनियाँबाट समाजवाद सिद्धियो, सैद्धान्तको लडाइँ सिद्धियो, विचारको लडाइँ सिद्धियो, अब आइडियोलोजीको प्रश्न सिद्धियो आदि कुराहरू भनिरहेका बेला अथवा दुनियाँ एकलौटी भयो भनिरहेका बेला, इतिहासको अन्त्य भयो भनिरहेका बेला, क्लास स्ट्रगलको अन्त्य भयो भनिरहेका बेला, हाम्रोमा त्यस्तो परिस्थितिमा, त्यस्तो धक्काको बेला, त्यस्तो अवस्थामा हामी 2/3 लगभग 2/3 स्थितिमा एकल रूपमा पुग्न सक्यौँ। त्यही कुरालाई सहन नसकेर प्रतिक्रियावादी तत्त्वहरू हाम्रा विरुद्ध एकजुट भए। कसरी सबभन्दा बढी तिखो हमला गर्न सकिन्छ, कसरी लिडरहरूको क्यारेक्टर एसिसिनेट गरेर उनीहरूलाई जनताबाट विस्थापित गर्न सकिन्छ, जनतामा उनीहरूप्रतिको विश्वास, आकर्षण र आस्था त्यसलाई भङ्ग गराइदिन सकिन्छ, त्यसबाट पृथक गराउन सकिन्छ, यो सबै कुरा उनीहरूले गरे। हामी सचेत थियौँ कि हामीले इमानको राजनीति गर्ने हो, सत्यको राजनीति गर्ने हो, भ्रष्टताको राजनीति होइन। पैसा कमाउनका लागि, पदको दुरुपयोग गर्नका लागि, आफन्त पार तार्नका लागि, आफन्तको यसो बन्दोबस्त गरिदिनका लागि, आफ्ना मान्छेहरूलाई जागिर खुवाउनका लागि होइन, सामाजिक परिवर्तनका लागि हामी प्रयास गरिरहेका छौँ भन्ने कुरा कहिले पनि एका छोड्नु हुँदैन। राज्यको ढिकुटीबाट कानुनले प्राप्त गर्ने स्यालेरी सुविधा जस्ता कुराहरू बाहेक अनुचित ढङ्गले कानुनको ढिकुटीबाट आफ्ना ढिकुटीमा सार्ने काम जस्तो निकृष्ट र आपराधिक खालको क्रियाकलाप हामीबाट हुनु हुँदैन भन्ने हाम्रो पार्टी दृढ रह्यो, हाम्रो लिडरसिप दृढ रह्यो र हामीले त्यसरी नै आन्दोलनलाई अगाडि बढायौँ। त्यसकारण उनीहरूको हामीसँग कुनै खास कुरा केही पनि छैन। अनि उनीहरूले जेसुकै भए पनि एउटा मन्त्रीले राजीनामा गर्दा देख्नुभयो, प्रधानमन्त्रीले असहयोग गरेर भनेर कहाँबाट थाहा पायो प्रधानमन्त्रीले असहयोग गरेको? प्रधानमन्त्रीले मन्त्री बनाएर सहयोग गरेर अनेक ढङ्गले अगाडि बढाउन खोजेको देखेन, असहयोग गरे भनेर। जसरी होस् लिडरसिपमाथि हमला, जसरी होस् लिडरसिपलाई कमजोर पार्ने, लिडरसिपको विरुद्ध जहिलेसुकै पनि लेख्ने बोल्ने यस खालका कामहरू सधैँ विभिन्न प्रकारका आरोपहरू, झुटा आरोपहरू, यतिसम्म कि झुटा बिलहरू पनि देखाउने, उनीहरू कतिसम्म झुकिए भने मैले केपी शर्मा ओली चाहिँ भन्ने गरेको, मेरो नाम चाहिँ खड्गप्रसाद ओली हो, नागरिकतामा त्यही होला, त्यसो भएर त्यहाँको त्यो पैसा राखेको बनाउँदा त नागरिकता अनुसार पासपोर्टको नाम अनुसार बनाएको हुन्छ, त्यसर्थ त्यसमा खड्गप्रसाद ओली होला भनेर बिल पनि खड्गप्रसाद ओलीका नाउँमा बनायो उनीहरूले बाठो भएर। बिना नागरिकता बिना पासपोर्ट त विदेशले पैसा त राख्दैन, नक्कली नाममा त राख्दैन, त्यहीँ बिचराहरू खुस्किए। यस्ता फटा कुराहरू गर्न जानी जानिकन बाहेक नजानिकन यस्तो हुन्छ? जानी जानिकन यस्ता फटा कुराहरू गर्न, र यी फटा कुरा गर्नेहरू स्थापित फटाहरू छन्, फेरि चिनिएका, जानिएका, मानिएका, त्यस्ताहरूकै अगुवाईमा नेतृत्वमा यी कामहरू भएका छन्। यो किनभने हाम्रो आन्दोलनलाई कमजोर पार्नका लागि भएको हो, समाजवाद सिद्ध्याउनका लागि। पखेटा हेरो समाजवादका लगाएको छ, समाजवाद लेखेको छ, टाउको हेरो मखुन्डो लगाइराखेको छ, समाजवाद लेखेको मखुन्डो छ। चिन्नै गाह्रो, एकदमै चिन्न गाह्रो। तर जब ती बोल्छन् नीलवर्ण श्रृङ्गाल चिनिन्छ बोलेपछि, नबोल्दासम्म एउटा चकचके स्याल पर्या रहेछ, एउटा कपडा रङ्गाउन ठिक्क पारेको निलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ। त्यहाँबाट भागो, रङ टकटक्याउँदै भागो, तर भिजेको रङ भएको हुनाले उसको जिउबाट रङ गएन। अनि उसले धाक लाउँदै हिँड्यो, म यो जङ्गलको राजा हो। बाघ भेट्यो, बाघले पनि त्यस्तो निलो रङको कहिल्यै देखाएको थिएन। ए को हौ तिमी? उसले दम्म सासु, म यो वनको राजा। निलो रङको कहिले देखाएको छ? मै हो। सुनेको थियो निलो रङको हुन्छ यो वनको राजा भनेर? अहँ, मैले त सुनेको छैन। त्यसो भए आज देख्यौ भने प्रत्यक्ष दर्शन पायो, भयो जाऊ, मै हो राजा भनेर धाक लाग्यो। गएर बाघ सिंहहरूको कतै हुलमा उनीहरूलाई लगे, उसले राजै हुँ भनेर धाक लगायो। एक दिन के भएछ भने अलिक पर उसकै जातका स्यालहरू कराएछन्। स्यालको एउटा विशेषता के हुँदो रहेछ भने एउटा स्याल कराएको सुनेपछि अर्को स्याल तुरुन्त ठाडो घाँटी लगाइहाल्नु पर्ने, कराइहाल्नु पर्ने, त्यो उसको विशेषता हुँदो रहेछ। अनि अन्त पर स्याल कराएको सुनेपछि उसले पनि ठाडो घाँटी लाएर who who गरिहाल्यो। बाघहरूले थाहा पाए, ए यो त स्याल पो रहेछ। अनि एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील वर्ण श्रृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मखुन्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो नि, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो। तर चिनिराखेका छन्, जति बेर यिनीहरू बोल्छन् चिनिहाल्छ, एमाले सिद्ध्याउनै पर्छ भनेर। एमाले सिद्ध्याउनलाई पार्टी पटक पटक फुटाएको आदि हामीले देखेका छौँ। तर पनि हामी मजबुत छौँ, मजबुत छौँ। अहिले पनि देशको मजबुत पार्टी हौँ हामी, र हामीले सम्भव नारा दिएका छौँ। आगामी 84को निर्वाचनमा हामी प्रमुख पार्टी हुन्छौँ। प्रमुख पार्टी मात्रै होइन, नेकपा एमाले एउटा राष्ट्रिय मजबुत राष्ट्रिय शक्ति हो। यसलाई निर्णायक राष्ट्रिय शक्तिको तहमा विकास गर्नु छ र त्यसलाई लामो पर्खिनको काम छैन। मिसन 84 भनेर 84बाटै हामी यसलाई पुरा गर्छौँ। निर्णायक राजनीतिक शक्तिको रूपमा हामीलाई, राष्ट्रिय शक्तिको रूपमा हामी यसलाई विकास गर्छौँ। यसका पछाडिको कारण के हो त? मैले यति व्याख्या गर्नुको अर्थ हाम्रो पार्टी किन जोगियो, किन यस्तो विकट परिस्थितिमा झन्डै 2/3 लगभग मात्रै, केही सिट मात्रै नपुग्या हो, लगभग 2/3 स्थितिमा कसरी पुग्यो? सिद्ध्यायौँ टर्च बाल्न खोज्दा भेटिँदैन भनेको अहिले पनि सरकारको नेतृत्व गर्दैछ त फेरि नेकपा एमाले। दुनियाँका धेरै प्रतिक्रियावादी, तिनका मतियार, तिनका अरौटे खरौटे, तिनका पपेट, तिनका चम्चा, सबैलाई आश्चर्यको विषय के छ भने सिद्ध्याइयो भन फेरि गएर, सिद्ध्याइयो भन फेरि आएर उठिहाल्छ।
सिद्ध्याइयो भनौँ, फेरि उठ्छ। 51-52 को सरकार बदर गराइयो, हटाइयो, फेरि अलिक पछि सरकारमा आयो, फेरि अलिक पछि आन्दोलनको मैदानमा अगाडि अगाडि छ, फेरि सरकारको नेतृत्व गरिराखेको छ, फेरि हटायो, फेरि सरकारको नेतृत्व गर्छ। गर्दा गर्दा कसैले पराजित गर्न नसक्ने गरेको ठाउँमा पुग्छ र कतै भेटिँदैन भनौँ, टपलक्क अचानक सिद्ध्यायौँ भनेका ठाउँमा अचानक फेरि सरकारको नेतृत्व गरिराखेका हुन्छ, देशलाई नेतृत्व गरिराखेका हुन्छ, देश लिड गरिराखेका छ। यो कसरी भयो त? यो हुनाको कारण हामीले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद, आफ्नो समयानुकूलको विचार, आफ्नो परिस्थिति अनुकूलको विचार, आफ्नो देशकाल परिस्थिति अनुसारको विचार अङ्गीकार गऱ्यौँ र त्यसमा दृढताका साथ उभिएर सही कुराहरू गलत हुन सक्दैन, सही सही नै हो। त्यसकारण हामीले सही विचार, कस्तो विचार चाहिँ यति बेला लिनुपर्छ, हामीले यति बेला कस्तो विचार लिनुपर्दछ भन्दा यति बेला हामीले सही विचार गलत हुन्छ भन्ने मान्यता होइन, सही सही नै हुन्छ भन्ने लिनुपर्छ। समाजवादको ध्येय मर्दैन, समाजवाद न्याय मर्दैन, त्यसलाई एकछिन पराजित गर्ला कसैले, तर न्यायको फेरि जित हुन्छ, सत्यको फेरि जित हुन्छ, अन्तिम विजय सत्यको। पेरिस कम्युनकै ताक एउटा गीत रचना भएको थियो, हामी जित्नेछौँ एक दिन, हामी जित्नेछौँ एक दिन। अब त्यो हामीले हाम्रो सन्दर्भमा भन्ने हो भने हामी जित्नेछौँ एक दिन भनेर कुनै दिनको परिकल्पना गरिरहनु परेन, अपेक्षा गरिरहनु परेन। हामी जित्नेछौँ, जितिरहेका छौँ। हामी त जित्न बानी परेका हौँ। नेपालमा हाम्रो त आदत भइसक्यो जित्ने, लड्ने दृढता मात्रै होइन, जित्ने पनि आदत भइसक्यो। हामी जुझारू मात्रै होइन, नेतृत्वमा पनि कुशल छौँ। यो किन कसरी भन्दा जननेता मदन भण्डारीको अगुवाईमा जुन जनताको बहुदलीय जनवाद प्रतिपादित भयो, त्यस विचारले हामीलाई समयानुकूल ढङ्गले चल्न सिकायो, प्रेरित गर्यो र त्यस अनुसार नै हामी दृढताका साथ अगाडि बढ्यौँ। हाम्रो भनाइ हो, हाम्रो नीति हो, अप्ठ्यारो अवस्थामा पनि नआत्तिनु, सही विचार अँगाल्नु, सत्यको झन्डा उठाउनु, अप्ठ्यारो परिस्थितिमा नआत्तिनु र सजिलो परिस्थिति आयो, सफलता प्राप्त भयो भनेर घमण्डले नफुल्नु, सधैँ विनम्र, शालीनतापूर्वक, गल्ती हुन्छ कि भन्ने कुरासँग सधैँ होसियार भएर हामीले एउटा मात्रै गल्ती गऱ्यौँ भने विरोधीले त्यही गल्तीको चरबाट पसेर हामीलाई उखेलिदिन्छ। त्यस कारण हामीले गल्ती गर्नु हुँदैन, गल्ती नगर्ने, उन्मादी नहुने। कहीँ पनि घमण्ड पस्यो भने, कुनै व्यक्तिमा जब घमण्ड पस्यो भने घमण्डले अरू चिज, जहाँ घमण्ड बस्छ त्यहाँ अरू चिज बस्नै दिँदैन। विद्यार्थीमा घमण्ड बस्यो भने म जान्दछु भनेपछि किन पढ्नु पर्यो र, घमण्डले उसलाई पढ्न दिँदैन। खेलाडीमा बस्यो म राम्रो खेल्छु भने अभ्यास किन गर्ने? गायक गायिकामा घमण्ड बस्यो म राम्रो गाउँछु भन्यो भने रियाज किन गर्ने? म उत्कृष्ट छु, म जान्दछु भने सिद्धियो। मैले लगातार सिक्नुपर्छ, लगातार मेहनत गर्नुपर्छ, लगातार काम गर्नुपर्छ, लगातार अभ्यास गर्नुपर्छ, लगातार आफूलाई ताजा राख्नुपर्दछ। यसो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसर्थ हामी अप्ठ्यारो परिस्थितिमा आत्तिँदैनौँ, सहज परिस्थितिमा मात्तिँदैनौँ। संस्कृतमा एउटा भनाइ छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य कालपिबति तद्रसम। लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम कुनै पनि कुरा समयमा, ठिक समयमा गरिहाल। ठिक समयमा गर्यौ न भने, कुनै काम गर्नुपर्ने काम ठिक समयमा गर्यौ न भने कालपिबति तद्रसम, फल पाकेकै बेला टिप, होइन भने झर्छ। कालपिबति तद्रसम, त्यसको रस चाहिँ समयले नै खाइदिन्छ। कालपिबति तद्रसम भनेको काल अर्थात् समयले नै त्यसको रस चाहिँ पिबती पिउँछ। यसर्थ समयमै विलम्ब नगरिकन हामीले काम गर्नुपर्दछ। अहिलेको लागि, यस अधिवेशनका लागि अहिलेको समयमा छलफल गर्नुपर्ने केही विषयहरू आज सङ्गठनका अध्यक्षले आफ्नो स्वागत मन्तव्यमा आज छलफल गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने विषयहरू आफ्नो वक्तव्यको क्रममा उठाउनु भएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यी विषयहरू एकपल्ट सुनियो मात्रै होइन, यो चक्रपथले पक्कै छाप्छ, यो तुरुन्तै छाप्न दिनुपर्ने हो, नोट कपीमै छ कि क्या हो। चक्रपथ खोलेर हामीले एकपल्ट, दुईपल्ट, तिनपल्ट, कतिपल्ट त्यो आर्टिकल पढ्नुपर्छ र त्यसमा मनन गर्नुपर्छ कि कहाँ कहाँ के के कुरामा महत्त्वपूर्ण ढङ्गले जान आवश्यक छ, कसरी आज छलफल के विषयमा बुझ्न र त्यसमा केन्द्रित हुन जरुरी छ भन्ने थुप्रै कुरा उषाजीले उठाउनु भएको छ। अब हाम्रो फाउन्डेसन, मैले अघि पोलिटिकल पार्टीका कुरा गरेँ, यो फाउन्डेसनले त रिभोल्युसन गर्ने होइन, रिभोल्युसनलाई सहयोग गर्ने हो। यो फाउन्डेसनले वैचारिक कुरा गर्छ र मुख्य कुरा यसका दुईटा छन्। एउटा जनताको बहुदलीय जनवादलाई यसले पक्रिन्छ, यसको आधारमा दृढताका साथ यसबाट दायाँ बायाँ नहोस् है, आफू नभइयोस् भन्ने कुरामा यसले ख्याल गर्छ। त्यस अनुसारको विचार, त्यस अनुसारको व्यवहार, त्यस अनुसारको आचरण, तिनवटा कुरा। विचार र व्यवहार अपनाउँदा, सङ्कल्प गर्दाखेरि त्यसलाई पुरा गर्न सक्रियता चाहिन्छ भन्ने कुरा बुझ्नुपर्दछ र फाउन्डेसनलाई या मदन भण्डारीका विचारलाई जारी राख्नका लागि हामीले मदन भण्डारीको स्मृतिलाई ताजा राखिरहने भन्ने कुरा भन्नु पर्दैन। उहाँका विचारलाई कार्यान्वयन गर्न, अध्ययन गर्न, त्यसलाई बढाउन हामी क्रियाशील भयौँ भने उहाँ यसै स्मृतिमा ताजा रहनुहुन्छ। उहाँका विचारहरूको सम्बन्धमा, उहाँका सोचहरूको सम्बन्धमा, उहाँका विचारलाई कार्यान्वयन गर्ने सम्बन्धमा केही पनि गरिएन भने उहाँको स्मृति मात्रै राख्ने हो भने फोटो खल्ती खल्तीमा राख्नुपर्छ र हेर्नुपर्छ, किनभने नत्र त बिर्सिन्छ नि त, काम छैन, केही छैन, विचार छैन, व्यवहार छैन, हामी कुनै प्रकारका गतिविधि गर्दैनौँ भने त मदन भण्डारीलाई सम्झिने कसरी भन्दा फोटो हेरेर सम्झिने भयो। मदन भण्डारी सम्झिने भनेको आज मदन भण्डारी सम्झिने यसै पनि कमसेकम 42 वर्षभन्दा कम उमेरको मान्छेले मदन भण्डारीलाई फेसियल हिसाबले सम्झिँदैन। जस्तो कि फेसियल हिसाबले फोटो हेरिराखेका मात्रै हुनाले हो, नत्र भने उषा किरणले पनि सम्झन सम्भव थिएन कि जे उमेर थियो त्यति बेला, जति बेला मदन भण्डारीलाई हामीले गुमायौँ त्यस बेला जति उमेर थियो त्यस उमेरमा स्मरण भइरहनु सम्भव छैन। सँगै भएको एउटा प्रसङ्ग, अर्को फोटो देखिराखेको छ, त्यसकारण देखे जस्तो हुन्छ। महात्मा गान्धी कहिल्यै पनि भेटिनँ मैले, तर मलाई कस्तो लाग्छ भने महात्मा गान्धी देख्ने बित्तिकै चिन्छु म। त्यसो भएर बरु देखिराखेकै मान्छेहरू महात्मा गान्धीभन्दा कम देखिएको होला, त्यसकारण कहिले कहिले चिन्न गाह्रो होला, महात्मा गान्धी चिनिहालिन्छ।
कार्ल मार्क्स भनेको त देख्ने कुरै भएन नि। महात्मा गान्धी पनि म जन्मिनभन्दा अगाडि बितेका मान्छे, कसरी मैले चिन्नु? तर सजिलै चिन्छु। कार्ल मार्क्स मैले कहाँ देख्नु? कुन जमानामा हजुरबाका हजुरबाका पालाका मान्छे, कसरी देख्नु? तर सजिलै चिनिन्छ। फ्रेडरिक एङ्गल्स चिनिन्छ, हो ची मिन्ह चिनिन्छ, फिडेल क्यास्ट्रो चिनिन्छ, यस्ता मान्छेहरू चिनिन्छ, लेनिन चिनिन्छन्, माओ चिनिन्छन्। किन चिनिन्छन् भन्दा उनीहरूका कामले, उनीहरूसँग हाम्रो वैचारिक सम्बन्धका कारणले, उनीहरूलाई हामीले अध्ययन गरेको हुनाले, पढेको हुनाले र उनीहरूका उद्देश्यमा हामी हिँडिरहेको हुनाले, त्यसलाई आफ्नो जीवन दर्शनमा लिएको हुनाले र अभ्यास गरिरहेको हुनाले चिनिन्छ। आलोचना गर्न सजिलो छ, आलोचना त हामीले देखेका छौँ। रबर्ट मुगाबे जस्ता महान क्रान्तिकारीलाई एउटा नोटोरियस तानाशाहको रूपमा चित्रण गर्ने गरेका छ। यो मेटाउन, यसलाई सही ठाउँमा पुर्याउन रोबर्ट मुगाबे भनेको एउटा चाहिँ देशलाई मुक्त गर्ने महान मान्छे हुन्। उपनिवेशबाट, विदेशको कब्जाबाट देशलाई मुक्त गराउने र जनतालाई स्वाधीन जिम्बाब्वे, समृद्ध जिम्बाब्वे बनाउने प्रयासमा जुटेका मान्छे हुन्। तर यस्तो घेराबन्दीमा परे, यस्तो बदनामी इन्टरनेसनल्ली सारा जुटेर बदनाम गरियो। हामीले पनि कहिल्यै पनि रोबर्ट मुगाबेको बारेमा सकारात्मक भनेको पढ्नै पाएनौँ, कहिल्यै पनि। सधैँ झुटको खेती, बेइमानीको खेती बाहेक केही पनि देखिएन। नसकेको नेल्सन मण्डेलालाई हो, नत्र नेल्सन मण्डेलालाई एउटा सडक छाप लुच्चा लफङ्गाको रूपमा चित्रण गर्थे, नसकेर छोड्या हो। त्यसकारण जे सुनिन्छ त्यही मात्रै ठिक हुन्छ भन्ने होइन। आज अहिले पनि पुँजीवाद प्रधान छ। पुँजीवाद प्रधान भएको समयमा उसले आफ्नो क्रियाकलाप देखाउँछ, झुटको खेती गर्छ, अनेक चिज गर्छ। त्यसो भएर हामीले यस्ता कुराहरूमा होसियार हुनुपर्दछ र हाम्रो आन्दोलनलाई पनि समाप्त पार्नका लागि पार्टीको बदनाम गर्ने, लिडरसिपको बदनाम गर्ने, विचारको बदनाम गर्ने, हाम्रा कामहरूको कसरी आलोचना गर्न सकिन्छ त्यो गर्ने। अहिले सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ। तर विरोध यसरी भएको छ मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानव हामी देश बर्बाद गरिरहेका छौँ। यसै गरी हाम्रा विरोधीहरूसँग सही काममा दौडिएर हामीलाई पराजित गर्ने र अगाडि पुग्ने उनीहरूसँग सामर्थ्य छैन। छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने, त्यसरी झेली खेलाडीहरू अहिले हामी नेपालमा त्यस्तै भइरहेको छ। अनि उनीहरूले काम कस्तो गर्यो त्यसमा जान सक्दैन। कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरूमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्। पहिले एकपल्ट यो विष्णुबहादुर मानन्धरजीहरूको समूह थियो, उसले केशरजङ रायमाझीहरूलाई नाबाकाद भन्थ्यो। नाबाकाद भनेको छोटकरीमा नामका वामपन्थी कामका दक्षिणपन्थी, एक एकवटा शब्द लिएर नामका ना नामका वामपन्थी नाबा, कामका का द दक्षिणपन्थी, नाबाकाद भन्थ्यो छोटकरीमा, नामका वामपन्थी कामका दक्षिणपन्थी भनेर। नाबाकादहरू अहिले पनि छन्। नाबाकादहरूको दुईटा छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लान्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाबाकादा हुन् यिनीहरू, यी नाबाकादा। हामी हरेक कुराबाट सतर्क छौँ, दक्षिणपन्थी सोझो दक्षिणपन्थीहरूसँग, नाबाकादासँग। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागै छ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदियो, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो जम। त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उसलाई। उही पण्डित, उही जान्ने। जे होस्, हामी जबजबाट निर्देशित छौँ र मदन भण्डारी फाउन्डेसनले जबजको बाटोलाई अगाडि बढाउने सन्दर्भमा र मदन भण्डारीका विचारभन्दा मुख्य रूपमा जबज हो। जबजभित्र थुप्रो पक्षहरू छन्, ती सबै पक्षहरू समेतलाई दृढताका साथ अगाडि बढाउने। जबज राजनीतिक सिद्धान्तको बारेमा बोल्छ, बाटोको बारेमा, व्यवहारको बारेमा बोल्छ, तर व्यक्तिको आचरण राम्रो हुनुपर्छ भनेर जबजमा लेखेको छैन होला कि? त्यो छैन भने त्यसले राम्रो ठाउँमा पुग्नका लागि आचरण कस्तो हुनुपर्छ, शालीनता हुनुपर्छ व्यक्तित्व भनेको छैन होला, कतै लेखेको छैन होला। तर शालीन नभइकन पुगिन्न भन्ने कुरा त बुझ्या कुरा हो नि त। त्यसकारण यो व्यवहारमा अनुसरण गर्दा अनुसरणीय ढङ्गले नै हामीले गर्नुपर्दछ। मैले विश्वास लिएको छु तपाईँ सबै जबजका पक्षधर साथीहरू, दृढ पक्षधर साथीहरू, उतार चढाव, अप्ठ्यारा सजिला, उकाली ओह्राली, घाम पानी, हावा हुरी, हिउँद बर्खा, जुनसुकै खालका परिस्थिति हुन्, दृढताका साथ जबजको मार्गदर्शनमा अगाडि बढ्नुहुनेछ र त्यो मार्गदर्शनमा अगाडि बढ्ने अनुसारका आचरण र अभ्यासहरू पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अध्ययनको बानी बसाल्नै पर्छ। अध्ययनको बानी बसालौँ, अध्ययन गरौँ। अध्ययन त मान्छेले गर्छन्। उपन्यास नपढ्नुहोस् म भन्दिनँ, मनोरञ्जनका लागि उपन्यास पढ्नुहोस्, तर उपन्यास देशको परिस्थितिको विश्लेषण हो र वर्ग विश्लेषण हो र क्रान्तिका बाटाहरू देखाउने कुरा हो र, त्यस कारण त्यसले नदेखाउन सक्छ। अलिकति सङ्केत कता कति केही केही कुरामा कहिले कहिले कुनै उपन्यासले गरेको पनि होला। मनोरञ्जनका लागि त्यो पनि पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, लघु उपन्यास पढ्नुहोस्, महाकाव्य पढ्नुहोस्, काव्य पढ्नुहोस्, अरू चिज गर्नुहोस्, तर आजको आवश्यकता अनुसार देशलाई कसरी अगाडि बढाउने, त्यसका लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ पढ्नुपर्ने र जान्नुपर्ने विषय चाहिँ यो हो। किताबमा भूतपूर्व कुरा लेखिएको हुन्छ, त्यो भूतपूर्व कुरा पढेर आजको परिस्थितिलाई अगाडिका लागि हामीले बढाउनु छ, अगाडि बढाउनु छ आजको परिस्थितिलाई। किताबमा पढिने कुरा त भूतपूर्वै कुरा हुन्छ नि। कार्ल मार्क्सले लेख्नुभएको कुरा भनेको भविष्यका कुरा होइन, त्यति बेलाकै कुरा लेख्नुभएको छ, त्यति बेलाको चेतना, त्यति बेलाको विश्लेषण, त्यति बेलाको विश्व परिस्थिति अनुसारको विश्लेषण गर्नुभएको छ। भविष्यको गरे पनि त्यति बेलाकै परिस्थिति अनुसार गर्नुभएको छ, त्यति बेलाको चेतना अनुसार गर्नुभएको छ। सबैले गर्ने त्यही हो। मदन भण्डारीले पनि त्यही गर्नुभएको छ, माओले पनि त्यही गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ। त्यति बेलाको चेतना, त्यति बेलाको परिस्थिति, त्यति बेलाको आवश्यकता अनुसारका कुराहरू दिएको छ। हो, त्यो कुराले भविष्यका निम्ति हामीलाई गाइड गर्नुपर्छ। सृजनात्मकता पढाइमा र विश्लेषणात्मकता पढाइमा चाहिन्छ। एउटा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै आलोचनात्मक चेतमा जोड नदिनुहोस्। के फेसन आयो एउटा शब्दको आलोचनात्मक चेत? विश्लेषणात्मक ढङ्गले पढ्नुहोस्। विश्लेषणात्मक क्षमता चाहिन्छ, चेत चाहिन्छ। आलोचनात्मक चेत यसले धेरै गतिलो ठाउँमा पुर्याउँदैन। आलोचना गलत कुराको गर्नुपर्दछ, तर चेत नै आलोचनात्मक भएपछि जेमा पनि आलोचना, जेमा पनि आलोचना, चेतै आलोचना। अनि खाने बेलामा पनि आलोचनात्मक चेत चाहियो, मिठो भयो भन्न भएन, दुःख गरेर पकाएको छ। त्यो बानी नै के हुन्छ भनेदेखि घरमा पनि जस नदिने बानी पर्छ कि आलोचनात्मक चेत छ। म त आलोचनात्मक चेत भएको मान्छे हुँ, मैले यस्तो समर्थन फमर्थन गर्दिनँ, यो राम्रो छ यताउता भन्दिनँ, यो त झोलेहरूको काम हो, राम्रो छ भन्ने त झोलेहरूको काम हो। म त आलोचनात्मक चेत भएको मान्छे। आज राम्रो मिठो भएछ भन्दिनँ म। आलोचनात्मक चेतले प्रशंसा होइन, आलोचनात्मक ढङ्गले हेर्न सिकाउँछ भनेर अझै ठुला कुरा गरेर केही अर्थ छैन। विश्लेषणात्मक त हुनुपर्छ। आलोचनाले कहिल्यै मित्र बनाउँदैन। कसैको आलोचना गर्नुभयो भने त्यो मित्र हुन्छ भन्ने नठान्नु होला। आलोचना गरेपछि त्यो टेढी हो। पाएसम्म सकेसम्म प्रशंसा गर्ने ठाउँ खोज्नुहोस्, प्रशंसा गरिदिनुहोस्। प्रशंसा गर्ने ठाउँ भेटाउनु भएन भने चुप लाग्नुहोस्, आलोचना कम गर्नुहोस्। आलोचनात्मक चेतले भाँडिन्छ, विश्लेषणात्मक चेतले विश्लेषण गर्छ, सही गलत छुट्याउँछ र ठिक ढङ्गले अगाडि बढाउँछ। त्यसकारण विश्लेषण गर्न सिक्नुहोस्। अब यो कुराको भरेदेखि मेरो फेरि छाला काट्ने काम हुन्छ, भरेदेखि पल्टिन्छन् एक थरी आलोचनात्मक चेतका झन्डा बोक्नेहरू कि आलोचनात्मक चेतकै विरोध गर्यो भनेर। विश्लेषणात्मक हुनुपर्छ हामी, जेमा पनि आलोचना आलोचना आलोचना। आलोचनात्मक चेत त 10जना मिलेर कुनै काम गर्दै जाँदा बिग्रियो भने आफूले जिम्मा लिन कोही पनि चाहँदैन, उसले गर्दाखेरि बिग्रियो, त्यही भन्ने हो नि त। आलोचनात्मक चेत भनेको त मान्छेको यसै स्वभावै हो त्यो। आलोचनात्मक चेत नभएको म जिम्मा लिन्छु भन्ने मान्छे त पाइँदै पाइँदैन नि, अर्काले भन्छ।
केही चिज बिग्रियो भने अर्काले, मैले होइन। यो त स्वभावै छ मान्छेको। त्यसकारण त्यसभन्दा हामी माथि उठेर सही जे हो त्यो विश्लेषणात्मक ढङ्गले जे सत्य हो, जे तथ्य हो, विश्लेषणबाट सत्य तथ्यमा पुग्ने र सत्य तथ्य बोल्ने त्यो काम गर्नुपर्छ। आलोचनात्मक चेत त्यसको एउटा अंश हो, विश्लेषणात्मक क्षमताको एउटा अंश हो आलोचनात्मक चेत। कारण झुट कुराको आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्। अहिले प्रवृत्ति के छ भने पार्टीभित्र आलोचनात्मक चेत, झुटको विरोध गर्न नसक्ने, विरोधीसँग बोल्न नसक्ने, लड्न नसक्ने, पार्टीभित्र आलोचनात्मक चेत, यो विपरीत बाटो हो। पार्टीभित्र एकताको चेत चाहिन्छ। अनि कमी कमजोरी नभएको एकै रङको उस्तै अनुहारको मान्छे कहाँ भेटिएला? तपाईँलाई मनपर्ने मनपर्ने खालको अनुहार कहाँ भेटिएला? हरेक अनुहार फरक हुन्छ, जस्तो छ। कोही मान्छेको पनि यसो हेर्छु, खोइ कसैको पनि उस्तै चेहरा छैन, जस्तो चेहरा छ त्यस्तै स्वीकार्नु पर्यो नि। गाई दान गर्ने बेलामा एउटा भने हुन्छ, मलमूत्र सहितम जस्तो छ गाई त्यस्तै दान गरेँ भनेर। जस्तो छ त्यस्तै स्वीकार्नु पर्यो, जे छ। अब मैले अर्कै खोजेर कहाँ पाउँछु? यो मान्छेसँग म मित्रता गर्थेँ, तर विचार राम्रो भएर के गर्ने, यसमा यो छैन, त्यो छैन, ऊ छैन, त्यो छैन भने मित्रता नगरौँ। एकै अनुहारका न मान्छे हुन्छन्, एकै प्रकारका न मान्छे हुन्छन्, एकै प्रकारको न बोली हुन्छ, एकै प्रकारको न आवाज हुन्छ। एउटाको आवाजले अर्कोले कसरी चिन्छ, एउटा र अर्को मान्छे कसरी छुट्याउँछ भन्दा विविधता हुन्छ। विविधता प्रकृतिको नियम हो। विविधतालाई एक्सेप्ट गर्नु, विविधताहरूलाई विचारले एक ठाउँमा ल्याउनु, उद्देश्यले एक ठाउँमा ल्याउनु, यो चाहिँ राष्ट्रिय आवश्यकता हो, यो चाहिँ आन्दोलनको आवश्यकता हो, यो वर्गीय आवश्यकता हो। त्यसकारण विविधतामा एकता, हामीले आन्दोलन निर्माण गर्ने पनि त्यही हो। मदन भण्डारी फाउन्डेसनले विविधतामा एकता, विचार जनताको बहुदलीय जनवाद, यही कुरा एउटाले व्याख्या गर्दा अलिकति फरक पर्छ, त्यही शब्द अर्काले भन्दा अलिकति फरक पर्छ। तसर्थ हामीले यी सब कुरालाई सहेर विविधतालाई स्वीकारेर अगाडि बढ्नुपर्छ र एकता गर्नुपर्छ। मैले विश्वास लिएको छु मदन भण्डारी फाउन्डेसनले आगामी दिनमा आन्दोलनलाई सघाउनेछ। नेकपा एमालेको एउटा भरपर्दो सहयात्रीको रूपमा यसले काम गर्नेछ। पार्टीको जनवर्गीय सङ्गठन होइन यो, पार्टीले खोल्ने सञ्चालन गर्ने होइन। मलाई पनि संरक्षकमा नराखिदिए हुन्छ, मेरो आग्रह छ, अलगै राख्नुहोस्। पार्टीले निर्देशन दिने, पार्टीले सञ्चालन गरिदिने पनि होइन। यो मदन भण्डारीका विचारमा मात्रै, मदन भण्डारीका विचारले मात्रै निर्देशित गर्छ यसलाई। अरूले निर्देशित गर्ने, अरूले के गर्ने, अरूले हात हाल्ने, अरूले हस्तक्षेप गर्ने, यो कुराबाट अलिकति पृथकै राख्नुहोस्। पार्टीमा कहिले को लिडरसिप आला, दक्ष प्रजापति पनि नेता भएको देखियो यहाँ पार्टीमा। त्यसो भएर अब पार्टीको नेताले नै चलाउन थाल्यो भने त कहिले दक्ष प्रजापतिले चलाउला, कहिले अर्काले चलाउला, कहिले अर्काले चलाउला गर्दा त अनि यो सङ्गठन चाहिँ जे हुनुपर्ने त्यो रहन गाह्रो हुन्छ। त्यसकारण जबज मान्ने, नेकपा एमालेलाई सहयोग पुर्याउने। एमाले भनेको जबजको विचार बोक्छ एमाले, त्यसकारण एमाले र एमाले यो विचार छोड्दैन भन्ने कुरा, यो विचारको सिर्जनाकर्ता फेरि एउटा कुरा के बुझ्नुपर्छ भने मदन भण्डारी फाउन्डेसन जबजको सर्जक होइन, फलोअर हो। जबजको सर्जक चाहिँ नेकपा एमाले नै हो फेरि पनि। त्यस कारण यो कुरा फेरि भुल्नु हुँदैन, एमाले जबजको सर्जक हो। तसर्थ सर्जकले यसलाई सहयोग गर्छ, यसले सर्जकलाई सहयोग गर्नुपर्दछ। क्रान्तिको नेतृत्व गर्ने जिम्मा नेकपा एमालेको हो। सबै जनवर्गीय सङ्गठन लगायत आन्दोलनलाई सङ्गठित गर्ने पार्टी, जनवर्गीय सङ्गठन लगायत अन्य शक्तिहरू समेतलाई समयानुकूल ढङ्गले संयोजित गर्ने काम नेकपा एमाले गर्छ। यसले आफ्नो सङ्गठन चलाउँछ, सही ढङ्गले आफ्नो सङ्गठन विस्तार गर्छ र आन्दोलनमा सहयोग पुर्याउँछ। चारतिर यसले हात हाल्दैन। यसको कार्यक्षेत्र आफ्नो सङ्गठन, आफ्ना विचार यिनै हुन्। यसमा अगाडि बढ्छ, यसमा अगाडि बढोस्, शुभकामना छ। अब म त यो मदन भण्डारी फाउन्डेसन जन्मिँदा पनि त्यहीँ थिएँ, त्यसकारण मलाई यसको सारा इतिहास पनि थाहा छ। यो कसरी जन्मियो, कसरी हुर्क्यो, कसरी यहाँ आइपुग्यो भन्ने कुरा पनि थाहा छ। त्यसर्थ मेरो सहयोग त स्वतः छँदैछ, त्यो कर्तव्य अनुसार पनि छ। अर्को मसँग सहयोग र संरक्षकत्व प्राप्त गर्ने यस सङ्गठनको बाकायदा यो हक छ। त्यस कारण यस सङ्गठनले मसँग प्राप्त गर्नुपर्ने साथ, सहयोग, संरक्षण सबै स्वतः प्राप्त गर्छ। लामो समय नलिउँ, आजै सिद्ध्याउने होला होइन? आजै सिद्ध्याउनु सबभन्दा राम्रो छ। चुनाव गर्नु पर्दैन। यसमा यो चुनाव सुनावको लफडा गर्ने, जिल्ला जिल्लामा चुनावको लफडा गर्ने त्यो खालको चाहिँ नि नगर्नु होला। केन्द्रबाट खुरुखुरु सङ्गठन बनाउने, जिल्ला कमिटी बनाउने, चलाउने। यो डेमोक्रेसीका नाउँमा तमासा चुनाव हुन थालेपछि अलिक पछि भनाभन हुन्छ, अलिक पछि हातालाल हुन्छ, अलिक पछि कुर्सी हानाहान हुन्छ, बेर लाउँदैन। यो चुनाव सुनावका लफडा छोडिदिनुहोस्। काम गर्ने सङ्गठन बनाउनुहोस्, काम अगाडि बढाउनुहोस्, काममा ध्यान दिनुहोस्। अनि यसमा चुनाव लडेर के एमपी हुन्छ, मन्त्री हुन्छ, जीविसमा जान्छ, प्रदेशमा जान्छ, मेयर हुन्छ, पालिकामा हुन्छ, उपाध्यक्ष हुन्छ, सदस्य हुन्छ, वडाध्यक्ष छानिन्छ। सार्वजनिक ठाउँमा चुनाव अनिवार्य छ। आफ्नो मतो गर्ने ठाउँमा के का चुनाव नगरे हुन्छ। यो फेरि डेमोक्रेसी भनेपछि मैले डेमोक्रेसीको वकालत गरेँ, डेमोक्रेटाइज हुनुपर्छ अर्गनाइजेसन भनेर, अनि सबै ठाउँमा डेमोक्रेटाइजेसनका नाममा फ्याक्का फ्याक बनाउने, फ्याक्का यो पक्ष र त्यो पक्ष, फलानु अध्यक्षको उम्मेदवार त्यो पक्ष, फलानु, अनि यताका एक पक्ष, यताका एक पक्ष गरेर हो एक ढिक्का, हामी एक हौँ, युनिटी is the must, त्यो कुरा हो।